nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले एमाले सरकारमा सहभागी नहुने केन्द्रीय कमिटिको निर्णय, पोखरामा जीप दुर्घटना एक दर्जन बढीको मृत्यु शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सहमतिबाट पछि हट्यो एमाले शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, 2 दिनभित्र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सहमतिको सरकार गठन गर्न बिहिबार राति भएको 5 बुँदे सहमतिमा हस्ताक्षर गरेको तेस्रो ठूलो दल एमाले 3 दिनपछि तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको छ। एमाले सहमतिबाट पछि हटेपछि तत्काल राष्ट्रिय सहमतिको सरकार नबन्ने भएको छ। प्रधानमन्त्रीले 5 बुँदे सहमतिको मर्म र भावना विपरीत एमालेसँग परामर्श नगरी मन्त्रालय बाँडफाँड र संरचना समेत परिवर्तन गरेको भन्दै एमाले तत्काल सरकारमा नजाने निर्णय आइतबार गरेको हो। केन्द्रीय समिति बैठकले यस्तो प्रस्ताव पारित गरेको हो। कांग्रेस देउबा पक्ष पनि सरकारमा नजाने शीर्षकको अर्को समाचारमा सोही पत्रिका लेख्छ, कांग्रेसको देउबा पक्षले पनि आन्तरिक विवाद नमिलेसम्म सरकारमा नजाने अडान राखेको छ। वरिष्ठ नेता शेरबहादुर देउबा पक्षीय केन्द्रीय सदस्य तथा सभासदहरूको आइतबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। कांग्रेस संसदीय दलको कार्यालयमा बसेको बैठकमा वरिष्ठ नेता शेरबहादुर देउबाले भातृ संगठन संसदीय बोर्ड, संसदीय विभाग र समितिहरूमा कुरा नमिलेसम्म सरकारमा जान नसक्ने बताएका थिए। कास्कीमै जीप खस्दा 12को मृत्यु शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, ल्याङ्वे घलेबाट हेम्जा गाविसको मिलन चोकतर्फ आउँदै गरेको जीप धिताल गाविस स्थित भेडाबारीको नुहार गाउँको भिरबाट खस्दा चालकसहित 12 जनाको मृत्यु भएको छ। 7 जनाको घटनास्थलमै र 5 जनाको अस्पतालमा मृत्यु भएको हो। यात्रुले खचाखच जीप ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। ग 1 च 3248 नम्बरको जीप भिरबाट करिब 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी मृत्यु हुनेहरूमा ल्याङ घलेका मिनबहादुर विक 48 वर्षीय, टेकबहादुर विक 50 वर्षीय, बलराम गौतम 66, बखत बहादुर गौतम 75, विकास छेत्री 34, जुनु गुरुङ 26, जङ्गबहादुर विक 60, असर्फी विक 58, एली परियार र मिठु अधिकारी 66 छन्। दुई महिलाको भने अबेरसम्म शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। दुर्घटनापछि घाइतेहरूको उद्धार गरी स्थानीय बासिन्दाले अस्पताल लगेका थिए। घाइतेमध्ये 5 जनाको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा उपचार भइरहेको छ। ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने वडा प्रहरी कार्यालय बगरका प्रहरी निरीक्षक भुमेश्वर तिवारीले बताएका छन्। सोही पत्रिकाले फ्रान्समा होल्यान्ड राष्ट्रपति पदमा विजयी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीद्वारा बाढी प्रभावित क्षेत्र निरीक्षण, मृतकका परिवारलाई 1 लाख रुपैयाँ राहत दिइने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सेती नदीमा आएको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको छ। प्रधानमन्त्री भट्टराई सहित एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदार, माओवादी पोलिटब्युरो सदस्य हिसिला यमी तथा सुरक्षा एवं प्रशासनिक निकायका उच्च अधिकारी सम्मिलित टोलीले आइतबार बाढी प्रभावित क्षेत्रको हवाई तथा स्थलगत निरीक्षण गरेको हो। निरीक्षणका क्रममा प्रधानमन्त्री डाक्टर भट्टराईले घटनामा पीडित परिवारहरूसँग भेट गर्दै स्थानीय प्रशासनलाई उद्धारमा कुनै कमी र ढिलाइ नगर्न समेत निर्देशन दिनुभयो। घटनाका पीडितहरूसँग कुरा गर्दै प्रधानमन्त्रीले सरकारका तर्फबाट मृतकका परिवारलाई तत्काल क्रिया खर्च बापत रु 25,000 रुपैयाँ उपलब्ध गराउने र प्रधानमन्त्री उद्धार कोषबाट मृतक परिवारलाई 1 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने बताउनुभयो। बाढीबाट घरबारविहीन भएकाहरूका लागि अस्थायी आवासका लागि तत्काल 25,000 रुपैयाँ उपलब्ध गराउने समेत जानकारी दिनुभयो। उहाँले घटनाका घाइतेहरूको सम्पूर्ण उपचार खर्च सरकारले गर्ने प्रतिबद्धता व्यक्त गर्दै पुनर्स्थापनाका लागि सरकारले विशेष योजना ल्याउने बताउनुभयो। सोही पत्रिकाले लुम्बिनीको विकासले बुद्ध सन्देश सार्थक हुने राजापाक्सेको भनाई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बन्दले अक्सिजन र स्लाइन अभाव शीर्षकको समाचारमा नागरिक लेख्छ, 10 दिनदेखि बन्दले सेती अञ्चल अस्पतालमा अक्सिजन र स्लाइन अभाव हुँदा बिरामीको उपचारमा समस्या भएको छ। अक्सिजन नहुँदा अस्पतालमा शल्यक्रिया बन्द भएको छ भने स्लाइन लगायत महत्त्वपूर्ण औषधिको पूर्ण अभाव भएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गणेशबहादुर सिंहले अक्सिजन अभावले शल्यक्रिया गर्नुपर्ने तथा दम र निमोनिया लागेका बिरामीको उपचारमा समस्या भएको बताए। अक्सिजन नहुँदा शल्यक्रिया बन्द गर्नुपर्ने अवस्था आएको उनले बताए। अक्सिजन नभए अपरेसन सम्भवै हुन्न, अपरेसन बन्द गर्नुपर्ने अवस्था छ उनले भने। अहिले इलेक्ट्रोनिक मेसिनबाट अक्सिजन दिइरहेको जानकारी दिँदै उनले भने, लामो समयसम्म अक्सिजन दिनुपर्ने बिरामीलाई यसबाट हुँदैन। उनले अक्सिजन सिलिन्डर नभई शल्यक्रिया सम्भव नभएको जानकारी समेत दिए। अस्पतालमा दैनिक 10 देखि 15 जना शल्यक्रिया गर्नुपर्ने बिरामी आउने गरेका छन्। अस्पतालले औषधि ल्याउने पसलमा आरएल स्लाइन लगायत आकस्मिक औषधि नहुँदा समस्या सुरु भएको उनले बताए। समृद्धिका कार्य योजना विफल शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, सरकारले सार्वजनिक गरेको आर्थिक विकास तथा समृद्धिको तत्कालीन कार्ययोजनामा राखिएका अधिकांश योजना र कार्यक्रम निर्धारित समयमा पूरा नहुने भएका छन्। अधिकांश कार्यक्रम बजेटभन्दा बाहिरका भएपछि कार्यान्वयनका लागि आवश्यक रकम छैन। अर्कातिर कर्मचारी सरुवा र बजेटले धान्नै नसकेर तर लोकप्रियताका लागि मात्र कार्यक्रम ल्याइएकाले लक्ष्य अनुसार काम हुन सकेको छैन। कार्ययोजना उल्लेख भएका योजना तथा कार्यक्रमका लागि बजेटमै रकम विनियोजन भएको थिएन र भएको स्रोत पनि अनपेक्षित क्षेत्रमा खर्च गर्नु पर्यो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले भने कार्ययोजना अनुसार खर्च गरिने भनिएको 4 अर्ब रुपैयाँ रकम माओवादीका पूर्व लडाकुलाई अवकाश दिँदैमा खर्च भयो। सोही पत्रिकाले जेडटीको ढिलाइले सिम कार्ड अभाव शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालको दोस्रो विजयी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, 16 वर्ष मुनि उमेरको नेपाली टोलीले मलेसियामा भइरहेको ACC under 16 ACC elite cup cricket प्रतियोगितामा आइतबार बहराइनलाई 8 विकेटले पराजित गरेको छ। मलेसियाको किन्नरा खेल मैदानमा बहराइनले पहिलो ब्याटिङ गर्दै 141 रन बनाएको थियो। 40 ओभरको खेलमा एक बल खेल्नु अगाडि नै अल आउट भएको बहराइन विरुद्ध नेपालका बलर विकास विष्टले 3 विकेट लिएका थिए। जवाबमा ओपनर कप्तान दिपेन्द्र चन्दले 75 तथा अर्का ओपनर नुरध्वज सेनले 41 रन बनाएपछि नेपालले बिना दबाव 21.2 विकेट गुमाउँदै जित हात पारेको हो। ओपनर द्वय चन्द र सेनले पहिलो विकेटका लागि ठोस साझेदारी गरेपछि नेपालको जितको आधार सहज बनेको थियो। ओपनर चन्द खेलको म्यान अफ the match भएका थिए। प्रतियोगितामा नेपालको लगातार दोस्रो विजय हो। समूह बीमा रहेको नेपालले पहिलो खेलमा कुवेतलाई 78 रनले पराजित गरेको थियो। विजयसँगै नेपालको सेमिफाइनल सम्भावना पनि बलियो बनेको छ। नेपालले अब इरान र मलेसियासँग समूह चरणमा खेल्न बाँकी छ। समूह चरणको उत्कृष्ट दुई टोली प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछन्। सृष्टि मिस नेपाल बनिन् शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, मिस नेपाल 2012 को ताज सृष्टि श्रेष्ठले चुमेकी छन्। 16 प्रतिस्पर्धीलाई पछि पार्दै मिस नेपालको 19औं संस्करणका लागि उनले अब्बल ठहरिएकी हुन्। आइतबार साँझ होटल अन्नपूर्णमा आयोजित ग्रान्ड फिनालमा प्रमुख निर्णायक कुश कुमार जोशीले सोधेको यस्तो कुरा केही भन जुन कुराले तिमीलाई अरूले पछिसम्म सम्झिरहनेछन् भन्ने प्रश्नमा उनले भनिन्, म आत्मनिर्भर र सङ्घर्षशील र सक्षम युवती हुँ र यही नै सम्झना योग्य भइरहनेछ। ताजसँगै चितवनकी 23 वर्षीय सुन्दरीले 50,000 रुपैयाँ र स्कुटी प्राप्त गरिन्। केही समयदेखि लन्डन बस्दै आएकी उनी प्रतियोगिताकै लागि नेपाल आएकी हुन्। प्रतियोगितामा नगमा श्रेष्ठले मिस नेपाल अर्थ र शुभेच्छा खड्काले मिस नेपाल इन्टरनेसनलको ताज चुमे। पोजिसनका हिसाबले यी दुई क्रमशः फर्स्ट रनर अप र सेकेन्ड रनर अप भएका हुन्। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.